नमस्कार, कार्यक्रम अल अबाउट हेल्थमा यहाँलाई स्वागत छ। कार्यक्रम अल अबाउट हेल्थमा आज पनि हामी स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग कन्सल्ट्यान्ट फिजिसियन डाक्टर सन्तोष मानन्धर हुनुहुन्छ र अहिले हाल चिसो बढ्दै गइरहेको अवस्था छ र यो चिसो बढ्दै गर्दाखेरि विभिन्न स्वास्थ्य समस्याहरू आउने त निश्चित नै छ। तसर्थ अब यो चिसोमा के कस्ता स्वास्थ्य समस्याहरू आउँछन्, ती स्वास्थ्य समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ अथवा जोगिन सकिन्छ, यी लगायतका बारेमा हामी कुराकानी गर्दैछौँ। कार्यक्रममा स्वागत छ डाक्टर साहबलाई।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ।
हजुर, चिसो बढिरहेको छ है, तपाईँ हामीले फिल गरिरहेका छौँ र अहिले विशेष गरिकन तपाईँ आफू कन्सल्टेन्ट फिजिसियन भइकन आफू ओपिडीमा रहँदाखेरि कस्ता कस्ता स्वास्थ्य समस्याको साथमा आइराख्नु भएको छ अहिले यो चिसोमा?
हजुर हजुर हजुर। अब यो चिसोमा अब मोस्टली धेरै केसहरू आउने भनेको त्यही चिसोसँगै अब श्वासनली सम्बन्धित, फोक्सो सम्बन्धी समस्याहरू नै आउने हो। अब त्यो बाहेक पनि होइन, कसै कसैलाई मुटु सम्बन्धी समस्या, कसै कसैलाई पेट सम्बन्धी समस्या, कसै कसैलाई यो स्किन भन्नाले त्यो छाला सम्बन्धी समस्याहरू पनि आउँछ। तर युजली चाहिँ सास खोकी, रुगा खोकी, एलर्जीहरू त्यही नै हुन्छ केसहरू त धेरै।
हजुर, प्रायःजसो हामीहरूलाई मौसम परिवर्तन हुँदाखेरि प्रायःजसो यो रुगा खोकी, त्यसपछि भनौँ न हामी त्यसलाई भाइरल इन्फेक्सन लगायतका कुराहरू भनिरहेका हुन्छौँ होइन।
हजुर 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 हो।
एकदमै अब धेरै चाहिँ रुगाखोकी नै आइरहेछ।
म्याक्सिमम् त अब त्यही रुगा खोकी, अब त्यो जसलाई दमको रोग छ अब उनीहरूलाई अब दम बिग्रने अथवा त्यो आजमाको प्रब्लमहरू, अनि त्यसपछि निमोनियाको केसहरू, भाइरल इन्फेक्सनहरू, त्यही केसहरू हो मोस्टली चाहिँ आउने।
हजुर हजुर हजुर, सामान्यतया रुगाखोकीलाई चाहिँ हामी अलि सामान्य रूपमा लिन्छौँ नि त होइन।
हजुर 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 हजुर
अब रुगाखोकी लाग्यो भने फलानु औषधि खायो भने निको भइहाल्छ, यति दिनमा खाने हो, मेडिकलमा गएर पनि लिएर खाने प्रचलन पनि बढ्दो छ।
हजुर हजुर हजुर
रुगाखोकी लाग्दाखेरि नै अस्पतालमै आउने चाहिँ कतिको छ?
हजुर। अब नेपालको कन्टेस्टमा हेर्ने हो भने त एकदमै मिनिमम नै छ होइन। किनभने अब पहिलो चाहिँ मान्छेले चाहिँ आफ्नै घरमै अब त्यो भाफहरू लिएर त्यो ज्वानो पानीहरू खाएर होइन, त्यसले नै अब ठिक गर्न खोज्छ। त्यसबाट भएन भने चाहिँ फार्मेसीमा जान्छ। अब फार्मेसीबाट अब इभेन त आजकल त फार्मेसीमै एन्टिबायोटिकसम्म पनि चलाउँछ होइन। अब त्यो त एकदम दुःखद नै कुरा हो होइन अब नेपालमा चाहिँ।
हजुर,
अनि त्यसपछि त्यहाँबाट भएन भने अनि त्यसपछि मात्रै हाम्रो हस्पिटलमा अथवा डक्टर कहाँ गएर एकचोटि भिजिट गर्ने, कन्सल्ट गर्ने भन्ने चाहिँ अब थर्ड लेभलमा आउँछ। अब त्यो सबैलाई त नभन्नु, तर म्याक्सिमम् केसमा चाहिँ त्यस्तो देखिन्छ।
यहाँले जसो एन्टिबायोटिकको कुरा गरिहाल्नुभयो होइन, चाँडै निको हुनलाई होइन, अब यो खायो भने चाहिँ चट्टै हुन्छ, मेरो अब यति दिनपछि फलानु इम्पोर्टेन्ट काम छ अथवा लगायतको कुराहरू, त्यसले गर्दा पनि हामी फार्मेसीमा गएर मलाई यस्तो यस्तो भएको छ भनेर कन्सल्ट गरेर पनि खाने दुःखद कुरा हो यो यहाँहरूको लागि।
हजुर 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 हो हजुर हजुर हजुर। दुःखद। अब किनभने साधारण रुगा खोकीमा म्याक्सिमम् केसमा लगभग भनौँ न 60 to 70% केसमा त एन्टिबायोटिक चलाउनै पर्दैन।
हजुर,
अब साधारण रुगाखोकी भन्नाले युजली भाइरल इन्फेक्सनहरू, भाइरल एलर्जिकहरू हुन्छ। अब त्यो चाहिँ सामान्य औषधिहरू, एन्टी एलर्जिकहरूले नै निको हुने हुन्छ। जुन कि अब तपाईँहरू फार्मेसीमा जानुभयो भने उहाँले चाहिँ सुरुमै एन्टिबायोटिक है त्यो दिइहाल्नुहुन्छ होइन। अनि त्यसको कारणले नै धेरै
त्यसलाई अज्ञानता भन्ने कि हेलचेक्राइ भन्ने कि के भन्ने?
अब मिसयुज भनौँ हामी, एन्टिबायोटिक मिसयुज होइन, एकदम मिसयुज भयो नि त त्यो होइन। अब त्यो त अब धेरै फ्याक्टर, अब एउटा चाहिँ अब पेसेन्ट कहिलेकाहीँ त पेसेन्टहरूले पनि एन्टिबायोटिकले चाँडै निको हुन्छ भन्ने जस्तो हुन्छ होइन। अब त्यो त अज्ञानता जस्तो थाहा नभएर भएको होला, एवेरनेसको कमी नै भयो।
हजुर हजुर, अवेरनेसको कमी।
हजुर
नर्मली सामान्यतया रुगाखोकी लागिसकेपछि यसको ड्युरेसन भनौँ न निको हुनको लागि यहाँले भन्नुभयो सामान्य औषधिहरू खाएर पनि निको हुन्छ भनेर, जस्तो औषधि प्रयोग गर्दा कति दिनमा जस्तो चाहिँ निको हुन्छ सामान्यतया?
हजुर हजुर। त्यो चाहिँ अब युजली 7 to 14 days भनौँ होइन। तर त्यो चाहिँ अब हाम्रो जिउको भनौँ न इम्युनिटी कस्तो छ हामीले चाहिँ डाइटहरू, एक्सर्साइजहरू होइन, हामीले चाहिँ लाइफस्टाइललाई कसरी मोनिटर गरेर चाहिँ त्यसमा पनि फरक पर्छ।
हजुर।
अब जिउको इम्युनिटी नै कमजोर छ अथवा तपाईँले चाहिँ एकदमै अनहेल्दी लाइफस्टाइलहरू भन्नाले त्यो छ तपाईँको छ भने चाहिँ अलिकति समय लाग्ने।
हजुर।
अब त्यसमा चाहिँ तपाईँको हेल्थ स्ट्याटस एकदम राम्रो छ भने चाहिँ चाँडै निको हुने पनि हुन्छ।
यो चाहिँ इम्युनिटी पावर के छ, जीवनशैली के छ भन्नेमा।
त्यसै अब तपाईँको धेरै भेरियस फ्याक्टरहरूले पनि एफेक्ट गर्छ, एजले पनि गर्छ। जस्तो बुढोपाका मान्छे भयो भने अलिकति समय लाग्ने निको हुन, अलिकति यङ भयो, अलिकति हेल्दी छ भने चाहिँ अलिकति चाँडै निको हुने।
हजुर। हजुर।
सानोतिनो त अब यङ हेल्दी पर्सनलाई त रुगाखोकीहरू त्यति लाग्दै लाग्दैन होइन, त्यो लागे पनि चाँडै निको हुन्छ।
हजुर। सकेसम्म त कुनै पनि रोग लाग्दै नलागोस् नै भन्ने नै हुन्छ नि होइन?
हजुर हजुर हो।
रुगाखोकी पनि अब यो चिसोमा चाहिँ लाग्दै नलाग्नको लागि चाहिँ हामी के गर्न सक्छौँ?
त्यसको लागि चाहिँ अब दुई तिनवटा कुरा, दुई तिनवटा चार पाँचवटा कुरा, जस्तो एउटा चाहिँ लुगा होइन, अलिकति वार्म गेटअप हुनु पऱ्यो, अलिकति मोटो लुगाहरू लाउनु पऱ्यो होइन। अनि त्यसपछि चिसो चिसो पानी, फ्रिजको कुराहरू चाहिँ सकेसम्म एभोइड गर्नु पऱ्यो है, तातो पानी खाने है। अनि हाइड्रेसन, एडिक्वेट पानी चाहिँ खानु पऱ्यो। ओभर 24 our चाहिँ लगभग 2 लिटरदेखि 3 लिटर तातो पानी खाएको राम्रो, हाइड्रेसन हुनु पऱ्यो। अनि त्यसपछि जिउको इम्युनिटीलाई बलियो गर्नुपर्ने हुन्छ। अब त्यो इम्युनिटीको लागि चाहिँ अब एक्सर्साइजहरू गर्नु पऱ्यो, फ्रुट्सहरू, citrus fruit, vitamin C rich फ्रुट्सहरू खानु पऱ्यो होइन। अनि त्यसपछि त्यही हो, सकेसम्म चाहिँ अब एकदमै तपाईँ भनरेबल टु इन्फेक्सनहरू हुनुहुन्छ भने चाहिँ सकेसम्म चाहिँ त्यो क्राउडेड एरियाहरू हुन्छ नि, त्यस्तोमा चाहिँ एभोइड गर्नुपर्ने हुन्छ। अनि यो पोल्युसनहरूबाट चाहिँ अलिकति बच्नुपर्ने हुन्छ, मास्कहरू लाएर होइन।
हजुर, यहाँले अत्यधिक पानीको कुरा गर्नुभयो नि, जस्तो पिउने कुरा। नर्मली चिसोमा चाहिँ कम्पेरिटिभली हेर्ने हो भने गर्मीमा भन्दा चिसोमा हामी अलि कम नै पानी कन्ज्युम गर्छौँ होइन?
हजुर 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 हजुर।
यो कुरालाई चाहिँ अलिकति अवेरनेसको लागि पनि चिसोमा पनि यो जाडो महिनामा पनि पानी किन हामीले अत्यधिक पिउनुपर्छ त?
अब त्यही त, एउटा चाहिँ वेल हाइड्रेट भयो भने चाहिँ हाम्रो चाहिँ यो भाइरल इन्फेक्सनहरू, जिउको इम्युनिटीहरू मेन्टेन भइरहेको हुन्छ अनि रोग नै लाग्दैन।
हजुर।
तर नर्मली पनि हाम्रो गरम भन्दा चाहिँ अलिकति जिउमा पनि फ्लुइड रिक्वायरमेन्ट कम नै हुन्छ। अब जस्तो अब समर सिजन भयो भने चाहिँ अलिकति स्वेटिङहरू भइरहेको हुन्छ, जिउको स्किनबाट पनि त्यो भ्यापर भएर अलिकति त्यो फ्लुइड लसहरू भइरहेको हुन्छ होइन, त्यही भएर पनि धेरै चाहिने हो। अब जाडो महिनामा त्यो अलिकति कम हुन्छ होइन, त्यही भएर युजली अब गरम महिनामा 4 to 5 litre भनौँ न, अब 3 to 4 litre भन्छ भने हामीले चाहिँ विन्टर सिजनमा चाहिँ 2 to 3 litre भन्छ।
हजुर।
हजुर।
अब रुगाखोकीको कुरा गरिरहँदाखेरि जसरी यो सामान्य जस्तो लाग्छ, तर यहाँका आउने बिरामीहरूको रुगाखोकी एकदमै बल्झेर जटिल अवस्थाहरू भएका अनुभवहरू छन् कि छैनन्?
एकदमै छ त्यो चाहिँ। अब जस्तो सुरुमा चाहिँ सामान्यबाटै सुरु भयो नि त होइन। अब सामान्यमा हामीले वास्ता गरेन, अब त्यही एलर्जीहरू नै पछि इन्फेक्सनहरू भएर जान्छ, त्यो निमोनियामा बिग्रन्छ।
हजुर।
त्यो निमोनियाको कारणले चाहिँ त्यो चाहिँ कहिलेकाहीँ त आइसियुसम्म पनि पुग्ने अवस्था आउँछ, सास लिन गाह्रो हुँदै जान्छ, छातीमा इन्फेक्सन भयो भने कहिलेकाहीँ छातीमा पानी सानी जम्ने, त्यस्तो भयो भने त अलिकति त्यो त कमनै हो भनौँ न। अब यस्तो त हामीले चाहिँ एभ्री इयर नै त्यस्तो पाइरहेको हुन्छ, जुन कि जसलाई कि हामीले साधारण हिसाबले उपचार गरेर निको हुने, तर पेसेन्टले चाहिँ वास्ता नगरेर अलिकति भनौँ न सुरुमा रुगाखोकीलाई अब के पनि गरेन, एकदम त्यो हेल्थ चाहिँ त्यो भनौँ न त्यो निको होला भनेर वास्ता गरेन, पछि गएर चाहिँ डिटोरेट भएर हामी कहाँ त धेरै हुन्छ त्यस्तो।
हजुर हजुर। निको होला निको होला भनेर छोड। हजुर। अब रुगाखोकी लागेको जस्तो भयो, ल मलाई रुगा लागे जस्तो छ भनेर फिल गर्यो, जसरी तातो पानी अनेक चिज गरेर भनौँ न प्रयास त गरिन्छ, तर कति दिनसम्ममा जस्तो लाग्ने बित्तिकै अस्पताल गइहाल्नुपर्छ भन्नेमा सुझाव दिनुहुन्छ कि होइन, एक दुई दिन चाहिँ यसो गर्न पनि सकिन्छ भन्ने जस्तो?
हजुर हजुर हजुर। होइन त्यो हजुर, त्यसको पनि अब सबैजना डक्टरको आफ्नो सोचाइ हुन्छ त्यो होइन।
हजुर हजुर।
अब युजली अब एकदम बच्चा छ, सानो छ होइन, एज एकदम कम छ, अब त्यसलाई चाहिँ म भन्दिनँ किनभने त्यस्तोमा रिस्क लिनु भएन है, किनभने बच्चाहरू चाहिँ चाँडै डिटोरेट हुन्छ।
हजुर।
अब एकदमै ओल्ड एज छ, मोर देन 50 इयर्स छ अथवा साइड बाई साइड क्रोनिक डिजिजहरू छ भने त्यस्तो पेसेन्टहरूलाई पनि घरमा बसिरहनु त म भन्दिनँ। रुगाखोकी लाग्ने बित्तिकै एकचोटि डक्टर भिजिट गरेर कन्सल्ट गर्दा हुन्छ। तर यो जुन बिचको मिड एज छ नि, अब त्यसको लागि चाहिँ अब धेरै गाह्रो छैन, हल्का मात्रै अलिकति ड्राई कफ टाइपको अलिअलि छ भने त हामीले घरेलु उपचारहरू गर्दा केही फरक पर्दैन।
हजुर।
एक दुई दिन हामीले 2-3 दिनसम्म हेर्न सकिन्छ।
हजुर।
अब युजली भाइरल इन्फेक्सनहरू चाहिँ मैले भने नि त 3 डेज टु 14 डेजसम्ममा निको हुन्छ भनेर 2 to 3 days हामीले वेट गर्न सकिन्छ। तर त्यसमा पनि हामीले आफैलाई पनि इभ्यालुएट गरिरहनु पर्ने हुन्छ। जस्तो अब घरमा खोकी लाग्यो, तातो पानी ज्वानो पानीहरू खाएँ होइन, अब तुलसीहरू अदुवाहरू केही हाम्रो छ नि त, अब पहिलेदेखि चलिआएको, अब मम्मी ड्याडीहरूले नै पहिलेदेखि ल चिसोमा चाहिँ यो खानुपर्छ भनेर अब त्यो खाएर हेऱ्यो, बाफहरू सबै लियो, निको भइरहेछ भने त ठिकै छ है, किन डक्टर कहाँ भिजिट गर्ने, किन हस्पिटल जाने, किनभने हस्पिटलमा त झन् प्रोन टु इन्फेक्सन हुने चान्सेस धेरै हुन्छ।
हजुर।
अब तर अब त्यो गर्दा गर्दै पनि भएन, बढ्दै गइरहेछ भने चाहिँ त्यस्तो कन्डिसनमा त सकेसम्म चाँडै डक्टरलाई भेट गरेकै राम्रो।
हजुर, सामान्य भनेर बस्नु भएन।
सामान्य भनेर वास्ता नगरे ठिक भइहाल्छ नि भनेर चाहिँ बस्नु भएन।
यहाँ आफैलाई पनि रुगाखोकीहरू लाग्दाखेरि औषधि प्रयोग गरिहाल्नुहुन्छ कि अथवा एक दुई दिन कुर्नुहुन्छ?
हजुर, होइन, मलाई आफैले लाग्दाखेरि झन् डक्टरहरू त झन् मलाई जहाँसम्म लाग्छ म मात्रै होइन, म्याक्सिमम् डक्टरहरू ले चाहिँ सकेसम्म औषधि आफैले प्रयोग गर्दैन नै होला होइन, बरु तातो पानी नै खान्छ होइन डक्टरहरू नै बरु अलिक।
हजुर।
मैले आफैले पनि हेरेँ, अब धेरै जसो डक्टर चाहिँ रुगाखोकी ला पनि अथवा कुनै रोग ला पनि एकैचोटि औषधि चाहिँ खानेतिर चाहिँ धेरै कम नै होला। म आफै पनि तातो पानी खान्छु घरमा, अलिकति तातो तातो कुराहरू खाएर अलिकति तातो लुगाहरू लाएर बस, त्यो म पनि गर्छु त्यही।
हजुर। सकेसम्म prevention is better than cure भनिन्छ, त्यसलाई नै बढी ध्यानमा राख्नुहुन्छ।
प्रिभेन्सनै गर्ने, prevention is better than cure. हजुर हो। तर गाह्रो भयो भने अब जस्तो अब खोकी लागिरहेछ, मैले पेसेन्ट नै हेर्न सकिनँ होइन, अब पेसेन्टको अगाडि मैले नै खोकिरहनु त भएन नि त होइन, अनि त्यस्तो कन्डिसनमा त खानु नै पर्ने हुन्छ।
हजुर। हजुर हजुर।
हजुर।
औषधिको कुरा पनि आयो यहाँ, जस्तो सामान्य भनौँ न टाउको दुखाइ अथवा रुगाखोकी लाग्दाखेरि पनि औषधि खाइहाल्नु हुँदैन भन्ने पनि एउटा भनौँ न ग्रुप हुनुहुन्छ भने कतिले चाहिँ होइन खाएर चट्ट भएर आरामले बस्छु भन्ने पनि हुनुहुन्छ। जस्तो यहाँ आफैले भन्नुभयो सकेसम्म म आफै पनि चाँडै औषधि चाहिँ खाइहाल्दिनँ भनेर, र कतिको के छ भन्दाखेरि औषधि धेरै खायो भने मतलब अरू साइड इफेक्टहरू हुन्छ भनेर डराउने एउटा परम्परा पनि कतिको चाहिँ छ।
हजुर हजुर हजुर, हो हो।
यसलाई अलिकति क्लियर गरिदिनु न, जस्तो तपाईँ आफैले पनि औषधि म चाँडै प्रयोग गर्दिनँ भन्नुभयो।
अब साधारण औषधिको पनि केही न केही साइड इफेक्ट हुन्छ। अब त्यो साइड इफेक्ट चाहिँ साधारण साइड इफेक्ट हो कि ठुलो साइड इफेक्ट हो होइन, फेटल साइड इफेक्ट भन्छ, जुन कि मान्छेलाई चाहिँ अब भनौँ न एकदम क्रिटिकल कन्डिसनमा पनि लान सकिन्छ। अब कुनै कुनै औषधिको चाहिँ साइड इफेक्ट हुन्छ तर एकदम मिनिमल, एकदमै त्यो खासै त्यति साह्रो गाह्रो नगर्ने खाले साइड इफेक्ट हुन्छ। अब त्यो जुन औषधिको त्यति साह्रो एकदम सिरियस साइड इफेक्ट छैन, अब त्यो औषधि खाँदा त खासै त्यस्तो डराउनु पर्दैन। इभन त्यो गभर्मेन्टले पनि ओपन नै गरे हुन्छ। जस्तो अब प्यारासिटामोल भयो होइन, त्यो त गभर्मेन्ट त्योले नै ओपन गर्छ, हामीले औषधि पसलमा गएर प्यारासिटामोल लिएर खान सकिन्छ होइन।
हजुर।
तर एन्टिबायोटिकहरू अथवा जुन औषधिहरू चाहिँ हामीले चाहिँ सकेसम्म युज गर्दैन, त्यस्तो औषधिहरू चाहिँ मिसयुज चाहिँ गर्नु हुँदैन होइन।
हजुर, एन्टिबायोटिक चाहिँ नचलाउने।
एन्टिबायोटिक अथवा स्टेरोइडहरू भयो अथवा अरू जुन कि प्रिजर्भ टाइपको ग्रुपमा राखिन्छ नि, अब त्यो त गभर्मेन्टले नै रिस्ट्रिक्ट गरेको हुन्छ।
हजुर हजुर हजुर
त्यो चाहिँ अब त्यत्तिकै अब विदेशमा भयो भने चाहिँ त्यो किन्नै पाउँदैन, तर नेपालको कन्टेक्स्टमा त्यस्तो छैन। नेपालमा चाहिँ जुनै औषधि पनि तपाईँ गएर ल यो औषधि दिनु भन्यो भने फार्मेसीले दिएर पठाउँछ।
हजुर।
अनि त्यही भएर सकेसम्म त युज नगरेकै राम्रो। तर अब साधारण औषधि छ, तपाईँलाई गाह्रो भइरहेछ भने कहिलेकाहीँ एउटा दुइटा खाएर त त्यति साह्रो गाह्रो त नहोला।
हजुर। ठिक ठिकै सामान्य अवस्थामा मेडिकलमा गएर रुगाखोकी लागेका व्यक्तिले किनेर खान सकिने औषधिहरू के के छन् अहिले रुगाखोकीको लागि विशेष गरी बढी चल्ने?
अब डक्टरलाई नै भेटेको राम्रो होइन। अब हामीले चाहिँ अब गर्ने भनेको घरमै उपचार गर्ने हो होइन।
हजुर हजुर हजुर
जस्तो अब मैले सुरुमै भने नि त त्यो तातो पानीहरू खाने होइन, अब ज्वानो पानी त्यतिसम्म चाहिँ हामीले घरमा गर्न सकियो।
हजुर
तर अब त्यसले भएन भने चाहिँ औषधिमा गएर डाइरेक्ट औषधि किनेर खानुभन्दा एकचोटि डक्टरलाई कन्सल्ट गरेकै राम्रो होइन।
हजुर
अब युजली अब सामान्य भन्नाले अब हामीले चाहिँ यो जुन एन्टी एलर्जिक ट्याब्लेटहरूलाई होइन नै सामान्य भन्छु होइन।
हजुर।
सिटामोल भयो, एन्टी एलर्जिक ट्याब्लेटहरू नै अब त्यो सामान्यमा काउन्ट हुन्छ होइन। तर त्यो खानालाई पनि एकचोटि चाहिँ डक्टरको सल्लाह लिएकै राम्रो।
यतिकै औषधि पसलमा गएर मलाई यस्तो यस्तो भयो भनेर औषधि माग्नुभन्दा चाहिँ कन्सल्ट गर्दा राम्रो डक्टरसँग।
हो एकचोटि, किनभने अब कतिवटा कन्डिसनमा चाहिँ औषधि नखाएर आफै पनि निको हुने हुन्छ होइन।
हजुर।
कतिवटा कन्डिसनमा चाहिँ त्यो सामान्य औषधिले नहुने पनि हुन्छ होइन, ट्रिटमेन्ट डिले हुन्छ नि त। जस्तो तपाईँ औषधि पसलमा गएर औषधि खाइरहनु भयो, तपाईँको भित्रभित्र भित्रभित्र जुन समस्या त्यो बढिरहेको हुन्छ होइन। अनि जुन बेला डक्टर कहाँ पुग्नुभयो त्यो बेलासम्म झन् गाह्रो भइसकेको हुन्छ।
त्यस्तो केसहरू कतिको आएको छ?
त्यस्तो केसहरू आउँछ हामी कहाँ, किनभने अब त्यो मैले अघि नै भनेँ नि त होइन, सुरुमा मान्छेहरू चाहिँ म्याक्सिमम् मेजोरिटी ग्रुप चाहिँ औषधि पसलबाट नै खाने हाम्रो ट्रेन्ड छ होइन। अनि औषधि पसलबाट औषधि किनेर खाएर बिग्रेको केसहरू आउने त धेरै नै हुन्छ हाम्रो यहाँ।
हजुर।
त्यो
त्यसबाट चाहिँ अलि सबैजना अवेर हुन एकदमै जरुरी छ।
हो, अवेर हुनैपर्छ एकचोटि। अब डक्टरलाई देखायो भने चाहिँ उहाँहरूले इभ्यालुएट गरेर होइन, अब उसलाई त्यही साधारण एन्टी एलर्जिक दिएर नै पुग्छ कि होइन, एन्टिबायोटिक नै चलाउनु पर्ने हुन्छ कि अथवा एन्टिबायोटिक सँगसँगै अरू अरू पनि औषधिहरू राख्नुपर्ने हुन्छ कि, त्यो भयो भने चाहिँ कम्प्लिट ट्रिटमेन्टमा जाने भयो। अब फार्मेसीबाट हामीले औषधि खायो भने चाहिँ एउटा चाहिँ ट्रिटमेन्ट पनि कम्प्लिट हुँदैन, अनि कहिलेकाहीँ होइन, म्याक्सिमम् टाइम चाहिँ औषधिहरूको मिसयुज भइरहेको हुन्छ, ड्रग मिसयुज भइरहेको हुन्छ, एन्टिबायोटिक हुन्छ।
हजुर। हजुर। अब रुगाखोकीको हामी कुरा गरिरहेका छौँ, सँगसँगै यो चिसोमा अघि नै यहाँले यो समस्याहरूको साथमा आउनुहुन्छ भन्नुभएको छ। अब यो रुगाखोकी पछि दोस्रोमा भनौँ कस्ता कुन चाहिँ समस्या बढी आउँछ?
अब रुगाखोकी भन्नाले त्यही भइहाल्यो। त्यसपछि अर्को चाहिँ त्यही अब दमको रोगहरू होइन, अब जसलाई अब दमको रोग हुन्छ उनीहरू नै बिग्रेर आउने हो, अथवा आजमाको प्रब्लमहरू आउने हो होइन, घाँटीको इन्फेक्सनहरू भएको थ्रोट इन्फेक्सन त्यो केसहरू आउने हो होइन।
हजुर।
अनि अर्को अब त्यो अब भनौँ न हाम्रो यताबाट छोडेर अर्कोतिर जाने हो भने चाहिँ युजली जाडो महिनामा चाहिँ प्रेसरको प्रब्लमहरू बढ्छ, प्रेसर बढ्छ मान्छेहरूको होइन। अनि त्यसपछि अर्को चाहिँ अब जाडो महिनामा चाहिँ हार्ट एट्याक हुने चान्सेस पनि अलिकति धेरै हुन्छ। स्किनतिर जाने हो भने चाहिँ त्यही ड्राई स्किनहरू, डर्माटाइटिसहरू, एक्जिमाहरू भन्छ नि, त्यस्तोहरू हुने चान्सेसहरू धेरै हुन्छ।
हजुर।
अब पेटतिर जाने हो भने यो चिसोको कारणले पनि हाम्रो डायरिया हुने हुन्छ होइन, स्टोम्याक फ्लू भनेर छ हुन्छ, भाइरल इन्फेक्सन हुन्छ नि त पेटमा चाहिँ।
हजुर। जस्तो चिसोमा पनि डायरिया हुन्छ र भन्ने पनि लाग्न सक्ला होइन? हजुर। हजुर, हजुर।
अब त्यही भाइरल इन्फेक्सन भयो भने चाहिँ चिसोले पनि डायरिया गर्छ होइन, त्यो हुने भयो।
हजुर।
अब जाडो महिनामा युजली नर्मल अरू बेलाभन्दा मान्छेलाई कन्स्टिपेसनको प्रब्लमहरू पनि भइरहेको हुन्छ, जोइन्ट पेनको प्रब्लम हुन्छ जाडो महिनामा।
हजुर।
जस्तो अब पहिलेदेखि बातको समस्या छ भने त्यो बातको रोगहरू बढ्ने होइन, अथवा बातको रोगै नभएको मान्छेहरूलाई पनि यत्तिकै पनि जोइन्ट पेनहरू हुने, अथवा पहिला ट्रमाहरू त्यो घुँडाहरूमा चोट लागेको छ भने त्यो पुरानो दुखाइ चाहिँ त्यो चिसो महिनामा ट्रिगर गर्ने त्यो प्रब्लमहरू हुन्छ।
हजुर। हजुर। जस्तो यी सबै चिजहरूको लागि हामीले ध्यान दिने भनेको जीवनशैली नै आउँछ।
हजुर, सुरुमा त हाम्रो लाइफस्टाइल मोडिफिकेसन नै हो होइन, एक्सर्साइजहरू गऱ्यो।
हजुर।
अब जाडो महिनामा चाहिँ युजली तातो पानीहरू खाने अथवा जिउलाई चाहिँ वार्म गरेर राख्ने, लुगाहरू राम्रो लगाएर, अनि त्यही एक्सपोजर धेरै क्राउड एरियाहरूमा एक्सपोज नहुने, त्यही हो मेन त लाइफस्टाइललाई नै।
हजुर। एक्सर्साइजको कुरा गर्दा नि जस्तो नर्मली गर्मी महिनामा त हामीलाई जहाँसुकै जान यताउता प्रब्लम भएन, तर मैले सुन्दाखेरि पनि कतिजनामा अब त्यो मिथ पनि हुनसक्छ, जाडो महिनामा चाहिँ मर्निङ वाक गर्नु भएन अथवा के के भन्ने कुराहरू पनि हुन्छ नि, यो प्रदूषणको कारणले पनि हो हुन चाहिँ, यसमा कतिको सजग हुन जरुरी छ?
हवस्। त्यो चाहिँ कस्तो हुन्छ भने अब मान्छेको हेल्थ स्ट्याटस कस्तो छ भनेर हुन्छ होइन। अब जो मान्छेलाई चिसोमा जाने बित्तिकै दमको रोग हुने अथवा खोकी लाग्ने हुन्छ उनीहरूलाई त अलिकति जानु मिलेन होइन। अब उनीहरूले अब के गर्न सकिन्छ भने घरको कोठामै होइन आफ्नो अलिकति एक्सर्साइजहरू, इन्डोर एक्सर्साइजहरू गर्दा भयो। अरू अरू त्यस्तो इस्यु छैन, एलर्जीको प्रब्लमहरू छैन, दमको खोकीको इस्यु छैन भने त जाँदा केही फरक परेन। तर त्यही हो, अलिकति प्रिभेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। मास्कहरू लाएर हिँड्यो, अलिकति घाँटीहरू छोप्ने हिसाबले लुगाहरू लायो, ज्याकेटहरू पुरै घाँटी छोप्ने हिसाबले लाएर हिँड्दा हुन्छ।
हजुर, जोइन्ट पेनको समस्याहरू पनि धेरै आउँछ भनिन्छ होइन, क्रोनिक डिजिज भएकाहरूलाई पनि, जस्तो यहाँले भन्नुभयो बाथ रोगीहरूलाई पनि चिसोमा झन् गाह्रो हुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो हेल्थ टिप्स चाहिँ अपनाउनु पर्ला, के टिप्स दिन चाहनुहुन्छ उहाँहरूलाई?
आउँछ आउँछ हजुर। हो हो, गाह्रो हुन्छ। अब त्यो जोइन्ट पेनहरूको लागि त मेन गर्ने भनेकै त्यही चिसोबाट नै बचाउने हो।
हजुर।
अब धेरै कोल्ड एक्सपोजर चाहिँ हुनु भएन, त जिउलाई चाहिँ तातो राख्नु पऱ्यो, जोइन्टहरूलाई चाहिँ अलिकति त्यो मसाजहरू गरिरहनु पऱ्यो त्यो तेलहरूले होइन, नभए कुनै ओइन्टमेन्टहरूले उहाँहरूसँग हुन्छ, पहिलेदेखि डक्टरलाई देखाइरहनु नै रहेको हुन्छ म्याक्सिमम् केसहरू।
हजुर।
अनि त्यही हो, चिसोबाटै अलिक जोइन्टलाई बचाउनु पर्ने हुन्छ।
चिसोबाट जोगिनु पर्यो, एक्सर्साइज गर्न छोड्नु भएन, घरमै भए पनि गर्नु पर्यो होइन, यी लगायतका कुराहरू।
जोगिनु पऱ्यो। हजुर हजुर हजुर
र यो जाडो महिनामा विशेष गरिकन खानपानमा पनि विशेष त ध्यान दिनै परिहाल्छ जुनसुकै बेलामा पनि, तर विशेष गरी के कस्ता खानेकुराहरू खाँदाखेरि चाहिँ अझ हामीलाई फाइदा हुन्छ यो बेलामा?
दिनैपर्छ, दिनु पर्छ। त्यही सुरुमा त वेल हाइड्रेट हुनु पऱ्यो, तातो पानी होइन, अब चिसो पानी नखाएर तातो पानी नै over 24 hour 2 to 3 litre है खानु पऱ्यो। अनि त्यो बाहेक पनि हाम्रो इम्युनिटीको पनि मेन रोल हुन्छ है, किनभने जाडो महिनामा युजली भाइरल इन्फेक्सनहरू चाहिँ प्रोन टु भाइरल इन्फेक्सन हुन्छ। अब भाइरल इन्फेक्सनलाई बच्नलाई हाम्रो जिउको इम्युनिटी स्ट्रङ बनाउनु पऱ्यो। त्यसको लागि चाहिँ usually vitamin C rich food अथवा फ्रुट्स चाहिँ खानुपर्ने हुन्छ। अब त्यसमा चाहिँ अब त्यही हो, अब सिट्रस फ्रुटहरू भयो, सुन्तलाहरू भयो, अम्लाहरू भयो होइन, लेमन भयो होइन, हनी भयो होइन, त्यस्तो जुन फुडले चाहिँ हाम्रो इम्युनिटीलाई बढाउँछ त्यस्तो कुराहरू चाहिँ खानुपर्ने हुन्छ।
अब यो चिसोको कुरा गरिरहँदाखेरि चिसोमा घाम एकदम प्यारो हुन्छ सबैलाई होइन।
हजुर हजुर
घाममा बस्नु आफैमा केही हदसम्म त फाइदै पनि हुन्छ।
हजुर हजुर
जस्तो घाममा धेरै बस्न मन लाग्ने, घाम धेरै ताप्न मन लाग्ने पनि हुन्छ यो बेलामा होइन।
हजुर हजुर
यसबारेमा चाहिँ अलिक अलिक अझै हुन्छ नि, हेल्थ वाइज चाहिँ कतिको बेनिफिट हुन्छ घाममा बस्दाखेरि?
हजुर हजुर। अब त्यो त एकदम राम्रो क्वेसन सोध्नुभयो है। अब हाम्रो यो नेपालको कन्टेक्स्टमा अथवा नेपाल मात्रै नभनौँ होइन, यो जुन हाम्रो नेपाल भयो, इन्डिया भयो, बङ्गलादेश, अलिकति हाम्रो चाहिँ narrow minded culture, narrow culture टाइपको हुन्छ नि त। अब हामीहरू घाममा त बस्छौँ होइन, तर घाममा बस्दाखेरि चाहिँ के हुन्छ, पुरै छोपछाप गरेर होइन, पुरै लुगाहरूले छोपेर बस्छु होइन। अब एउटा चाहिँ अब फिमेलहरूलाई, हामी मान्छेहरूलाई चाहिँ त्यही स्किन पनि कालो होला कि भन्ने पनि डर हुन्छ होइन घाममा बस्दाखेरि।
हजुर हजुर। अँ।
अब त्यो पनि भयो, त्यही भएर त्यस्तै बसेको केही फाइदा छैन। त्यस्तै तपाईँ पुरै जिउलाई छोपछाप गरेर बस्नुहुन्छ भने त्यसले चाहिँ हामीले जति घामबाट फाइदा लिनुपर्ने त्यो चाहिँ लिइँदैन भनौँ न। अब किनभने त्यसले चाहिँ जिउ मात्रै तातो हुने भयो, तर हाम्रो चाहिँ मेन मोटिभ घाममा बस्नु भनेको चाहिँ के हो भने चाहिँ हामीले चाहिँ भाइटामिन डी एब्जर्ब गर्नलाई चाहिँ घाममा बस्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हाम्रो सनलाइटले चाहिँ स्किनमा टच गर्नै पर्ने हुन्छ। त्यही भएर अब घाममा बस्दाखेरि चाहिँ अब जतिसम्म हामीले एक्सपोज गर्न सकिन्छ हातलाई खुट्टालाई त्यति चाहिँ एक्सपोज गरेर चाहिँ बस्नुपर्ने हुन्छ। युजली अब दिनभरिमा चाहिँ अब भनौँ न हाफ एन आवर जति घाममा आफूले म्याक्सिमम् कतिसम्म एक्सपोज गर्न सकियो होइन, त्यति एक्सपोज गरेर चाहिँ half an hour to 1 hour बस्दा चाहिँ राम्रो हुन्छ।
अहिले धेरै मैले आफैले सुन्दाखेरि पनि जस्तो यहाँ भाइटामिन डीको कुरा आयो होइन, जस्तो घाममा त्यति बस्न पाइरहेका हुँदैनौँ, यहाँ धेरैलाई भाइटामिन डीको चाहिँ डेफिसियन्सी चाहिँ बढी देखिरहेको छु मैले आफैले पनि, मेरो साथीभाइको सर्कलमा पनि।
हजुर हजुर हो
नर्मली भाइटामिन डी अरू विविध भनौँ न यसको कमी, यो डेफिसियन्सी एकदम बढिरहेको अवस्था छ नि होइन।
हजुर हजुर
त्यसरी आएर जिउ दुख्यो अथवा मलाई यस्तो भयो भनेर आउनेहरू कति हुनुहुन्छ?
म्याक्सिमम् हुन्छ। अब यो केस त अब रुगाखोकीको लागेको भन्दा पनि अरू अरू इस्यु लिएर आउने मान्छेहरूले पनि जिउ दुख्यो, चाँडै थाक्यो, काम गर्न सकेन, धेरै सुत्न मन लाग्यो, जोइन्ट पेनहरू भयो, टाउको दुख्यो भनेर आउने केसहरू त म्याक्सिमम् नै हुन्छ।
हजुर, अहिले यो अलि एकदमै बढेको मैले आफैले पनि महसुस गरिरहेको छु होइन, यसो डाटाहरू हेर्दाखेरि पनि।
हजुर हजुर हो हो हजुर।
यसको लागि गर्न सकिने, अब यो डेफिसियन्सीबाट जोगिनको लागि चाहिँ के के गर्न सक्छौँ?
अब त्यही अब भाइटामिन डीको लागि मेन सोर्स अफ इनर्जी भनेकै सनलाइट हो। अब मेन त हामीले अरू अरू जस्तो अब फ्रुट्सहरूमा होइन, अब यो भनौँ न यो मिल्क प्रडक्टहरूमा पनि हुन्छ, तर त्यो चाहिँ एकदम मिनिमल एमाउन्टमा हुन्छ। त्यति त्यति खाएर मात्र पुग्दैन, हामीलाई चाहिँ घाममा चाहिँ एक्सपोज हुनै पर्ने हुन्छ। त्यही भएर नै हामीले सबै पेसेन्टहरूलाई चाहिँ एकछिन भए पनि होइन घाममा चाहिँ बस्नु भनेर नै भन्छु। अथवा
मिनिमम कति बस्नुपर्छ घाममा नर्मली, भनौँ न हाम्रो शरीरलाई चाहिने जति भाइटामिन डी प्राप्त गर्नलाई?
हजुर अब त्यसको चाहिँ अब कस्तो हुन्छ भने युजली हामीले चाहिँ एउटा स्ट्यान्डर्डलाई चाहिँ मार्क गर्ने हो भने चाहिँ जुन यो विदेशमा जुन समुद्रको साइडमा होइन एक्सपोज भएर लुगा खोलेर जुन त्यो सनबाथ लिन्छ नि, अब त्यो स्ट्यान्डर्डलाई हामीले मान्ने हो भने 15 मिनट्स चाहिँ सनबाथ गर्नुपर्ने हुन्छ त्यसरी।
हजुर हजुर।
तर अब नेपालको कन्टेक्समा त्यस्तो गर्न अलिकति सम्भव नै होला जस्तो मलाई लाग्दैन। अब यस्तो कन्डिसनमा चाहिँ युजली हामीले चाहिँ half an hour to 1 hour भन्छ।
हजुर।
जति हामीले एक्सपोज गर्न सक्यो, अब हातको यहाँसम्म, खुट्टाको यहाँसम्म होइन, अब त्यति एक्सपोज गरेर हाफ एन आवर त minimum half an hour to 1 hour, अब कति सक्यो, अब पार्टिकुलर यति भनेर हुँदैन, किनभने अब एभरेजमा चाहिँ अब त्यति रेसियोमा चाहिँ हामीले बस्यो भने चाहिँ भाइटामिन डीको चाहिँ त्यत्रो इस्यु चाहिँ नहोला।
हजुर। एभरेजमा। हजुर। अब घाममा बस्ने कुरा गरिरहँदाखेरि अघि नै अलिकति कुरा जस्तो विशेष गरिकन लेडिजहरूलाई भनेर कुरा पनि गर्नुभयो, तर लेडिज होस् अथवा जेन्ट्स होस् होइन, त्यो अनुहार चाहिँ चाया पर्ला पोतो आउला अनेक भनेर त्यो पिरले चाहिँ भनौँ कि क्याप लगाएर छाता ओढेर पनि घाममा बस्ने पनि हुनुहुन्छ होइन घरमा बस्दाखेरि।
हजुर हजुर, जेन्ट्स सबैले हो, त्यही नै हो। हजुर हजुर, हो,
सो त्यसलाई अझै केयर गरेर चाहिँ कसरी बस्न सक्छौँ त, सही तरिका? अर्को त यहाँले अघि भनिसक्नु भएको छ होइन, तर पनि अनुहारलाई जोगाउँदै भनौँ न, किनभने स्किनको प्रब्लम पनि फेरि आउँदो रहेछ होइन, किनभने घाममा धेरै एक्सपोज हुँदाखेरि पनि।
हजुर हजुर, हो हो। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने अब हाम्रो चाहिँ अब भाइटामिन डी एब्जर्ब हुने भनेकै सनलाइटबाट हो होइन। अब हामीले चाहिँ सनस्क्रिनहरू लाएर बस्यो भने पनि त्यो सनस्क्रिनले पनि त्यो ब्लक गर्छ, त्यो सन जुन लाइटको जुन त्यो चाहिँ हाम्रो चाहिँ टच नै हुँदैन। त्यही भएर अब त्यसलाई त अलिकति कम्प्रोमाइज गर्नु नै पर्ला जस्तो मलाई लाग्छ। अब त्यस्तो कन्डिसनमा होइन एकदमै त्यो कहिलेकाहीँ सनलाइट त्यो एलर्जिक पनि हुन्छ, सेन्सिटिभ पनि हुन्छ, त्यस्तो स्किन छ भने चाहिँ अब हामीले चाहिँ टाइम टु टाइम चाहिँ भाइटामिन डी चाहिँ कन्ज्युम गरिरहनु पर्ने हुन्छ आउटसोर्सबाट।
हजुर हजुर।
हजुर
यहाँले एकदमै मलाई चाहिँ नौलो लागेको कुरा, किनभने मलाई अब त्यस्तो धेरै नलेज पनि थिएन, जस्तो सनस्क्रिनले पनि ब्लक गर्छ भन्नुभयो यहाँले होइन।
हजुर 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 हजुर
अब यो कतिलाई थाहा नहुन सक्छ, किनभने हामी घाम ताप्दा पनि मजाले सनस्क्रिन लगाएर होइन बस्ने गर्छौँ, यो कुरा चाहिँ जानिराख्नु पर्यो।
हजुर हजुर हजुर, हो हो, हजुर, हो।
हजुर
अब त्यो त्यही त, अब सनस्क्रिन लाएर बस्दाखेरि पनि अब त्यो सनस्क्रिनले नै अब त्यो सनको त्यो जुन अब त्यसले त अब युभी रेजलाई मात्रै स्टप गरेर भाइटामिन डी छिर्ने भनेर त्यस्तो हुँदैन। अब त्यसले त सबै नै ब्लक गर्ने भयो होइन।
हजुर
त्यही भएर अब कम्प्रोमाइज नै गर्नु पऱ्यो, अलिकति डार्क स्किन भयो भने, अथवा चाहिँ होइन मलाई त्यो छैन भने अब टाइम टु टाइम चाहिँ भाइटामिन डी अब त्यो चाहिँ खाइरहनु पऱ्यो, भाइटामिन डी कन्ज्युम गरिरहनु पऱ्यो एक्स्ट्रासबाट।
हजुर
हजुर
हजुर। भाइटामिन डी डेफिसियन्सीको कुरा गरिरहँदा होइन, अब यो अहिले चिसोमा मात्र होइन, अरू बेलामा पनि यो देखिन्थ्यो पनि, र कतिको चाहिँ के हुन्छ भन्दाखेरि बाहिर घाममा एक्सपोज हुनै नपाउने काम पनि हुन्छ, बिहानदेखि बेलुकासम्मै भित्रै बसेर गर्नुपर्ने कति कामहरू पनि हुन्छ।
हजुर, हो
उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, जस्तो भाइटामिन डी चेकअप गराएर यति डोज लिनुपर्ने अथवा यस्तो भन्ने केही छ सुझाव?
हजुर। अब सर्वप्रथम त एकचोटि चेक गर्नै पर्ने हुन्छ होइन। त्यसले चाहिँ अब डक्टरहरूलाई चाहिँ कुन डोजमा होइन त्यो भाइटामिन डी प्रिस्क्राइब गर्ने त्यो चाहिँ एउटा चाहिँ इभ्यालुएट गर्न सकिन्छ। ल यति चाहिँ तपाईँले खानु पर्ला। अब नर्मली चाहिँ हामीले vitamin D every week for 8 weeks भनेर यो भनौँ न एउटा स्ट्यान्डर्ड डोज भनौँ न, त्यो चाहिँ अब त्यो भयो। अब जसलाई चाहिँ अब तपाईँले भन्नुभयो जस्तो अब जसको चाहिँ अब वर्क नै अथवा प्रोफेसन नै अब घाममा एक्सपोज नै हुन नपाउने छ, त्यस्तो प्रोफेसनमा इन्गेज हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ एउटा मेन्टेनेन्स डोज भनौँ न होइन, अब 8 विक्सको डोज कम्प्लिट गर्यो होइन, अनि त्यसपछि चाहिँ एउटा मेन्टेन गरेर लान सकिन्छ। त्यो चाहिँ एभ्री मन्थ होइन 1 ट्याब्लेट अथवा धेरै नै फ्रिक्वेन्टली नै भाइटामिन डी डिफिसियन्सी छ भने चाहिँ त्यसले चाहिँ डक्टरहरूले एउटा चाहिँ प्याटर्नमा राखिदिनुहुन्छ, एभ्री 15 days for 80 days यति मन्थ, अनि त्यसपछि चाहिँ एभ्री मन्थ फर यति मन्थ भनेर चाहिँ उहाँहरूले एउटा चाहिँ डोज चाहिँ प्याटर्नमा चाहिँ राखिदिनुहुन्छ, त्यसलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ।
हजुर। भाइटामिन डी डेफिसियन्सीको सिम्टमहरू देखा पर्ने बित्तिकै कन्सल्ट गर्नु पर्यो, मेन कुरा होइन, कन्सल्ट गरेर मात्रै कति खाने हो भन्ने कुरामा। तर यहाँ चाहिँ के छ भन्दाखेरि सोसियल मिडिया कन्टेन्टले गर्दाखेरि पनि मानिसहरू आफै तपाईँलाई यस्तो यस्तो भएको छ, तपाईँले यो खानुपर्छ होइन, यो खायो भने तपाईँलाई चट्ट हुन्छ, निको हुन्छ भन्ने खालको त्यो मिसइन्फर्मेसन पनि गइरहेको कारणले आफै किनेर खाने त्यो प्रचलन पनि छ अहिले होइन।
हजुर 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 हजुर, छ छ,
र कति अनलाइन मार्केटिङ गर्दाखेरि पनि त्यसरी डाइरेक्ट हुन्छ नि मान्छेले मलाई त यो ठ्याक्कै भइरहेछ भनेर अनि त्यो अनलाइन सपिङ गर्यो खायो, त्यो प्रचलन पनि छ।
हजुर हजुर, छ छ।
तपाईँ आफै अब एउटा कन्सल्ट्यान्ट फिजिसियन हुँदाखेरि यी चिजहरू देखिरहँदाखेरि कतिको दुःख लाग्छ हुन्छ नि अब आफै?
अब यस्तो कुराहरू हेर्दा आफूलाई सके चित्त बुझ्दैन होइन, के भने अब औषधिको मिसयुज भइरहेछ होइन। अब जुन अब एउटा डोजमा एउटा स्केड्युल अनुसारले अनि एउटा प्याटर्नमा खानुपर्ने हुन्छ। अब त्यो चाहिँ नन मेडिकल पर्सनहरूको सजेसनमा चाहिँ सबैजनाले कन्ज्युम गरेर हुन्छ। अब त्यसले चाहिँ अब कतिजनामा त सिम्टम्स मिल्यो, भाइटामिन डी डिफिसियन्सी नै होला होइन, त्यो ठिकै पनि हुन्छ। तर कतिजनामा चाहिँ भाइटामिन डी डिफिसियन्सी नभएर अरू कुराहरूले पनि त जिउहरू दुखिरहेको हुनसक्छ नि। अब त्यसमा त अब मिसयुज भयो होइन, अब खाँदै गयो भने कहिलेकाहीँ भिटामिन चाहिँ स्टोर धेरै भएर होइन हाइपर भिटामिनको कम्प्लिकेसनहरू आउने प्रब्लमहरू हुन्छ होइन। त्यही भएर चाहिँ सकेसम्म होइन अब एकचोटि डक्टरलाई देखाएर होइन एउटा चाहिँ डक्टरकै सल्लाह अनुसारले त्यो चाहिँ साँच्चीकै भाइटामिन डी डिफिसियन्सी हो कि होइन, अनि त्यो चाहिँ पहिला एकचोटि रुल आउट गरेर अब भाइटामिन डी डिफिसियन्सी हो भने त त्यही प्याटर्नमा खा, तर त्यो होइन भने त हामीले अर्को जे कारणले जिउहरू दुखिरहेको हो होइन त्योतिर त त्यो ट्रिटमेन्टतिर जानुपर्ने हुन्छ।
हजुर, अहिले धेरै जसो चाहिँ त्यही प्रचलन त्यस्तो भइरहेछ र कतिले कम्प्लेन पनि गरिराख्नु भएको छ, मिसयुज भइरहेछ होइन।
भइरहेछ हजुर, मिसयुज नै भइरहेछ हजुर।
र अर्को एउटा फ्याक्टर चाहिँ के पनि भन्दाखेरि भाइटामिन डी चेकअप अलिक कस्टली छ, त्यसले गर्दाखेरि पनि होइन म बरु औषधि नै सस्तो पर्छ, औषधि मलाई यही हुनसक्छ भनेर खाने पनि छ नि होइन।
कस्तो हुन्छ भने अब सिम्टम्सहरू मिलेपछि चाहिँ औषधि खाइहाल्ने पनि छ होइन। अब त्यसमा चाहिँ त्यो मैले भने नि त अब कहिलेकाहीँ चाहिँ राम्रै पनि हुन्छ, साँच्चीकै पनि भाइटामिन डी डिफिसियन्सी पनि हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो बाहेक अरू इस्युजहरू पनि हुन्छ होइन। अब त्यसमा चाहिँ अब भाइटामिन डी होइन, अब कहिलेकाहीँ चाहिँ डक्टरहरूले पनि अब कन्सल्ट गर्दाखेरि चाहिँ डक्टरहरूले पनि हेरेर होइन साँच्चीकै यो भाइटामिन डीसँग एकदमै मिल्छ भने चाहिँ डक्टरहरूले पनि वान डोज चाहिँ कहिलेकाहीँ चाहिँ आफूले इभ्यालुएट गरेर ल यसलाई चाहिँ साँच्चीकै भाइटामिन डी डिफिसियन्सी नै हो भनेर चाहिँ उहाँहरूले पनि हेरेर पनि एक डोजसम्म त राख्दा त केही फरक पर्दैन त्यस्तोमा चाहिँ।
प्रायः जसो सिम्टम मिल्दाखेरि चाहिँ खान सकियो लिमिट डोज।
हजुर, त्यो डक्टरको सल्लाह अनुसारले चाहिँ अब डक्टर, किनभने अब तपाईँले खानालाई त होइन अब एउटा स्पेसलाइज सल्लाह अब गरेर खाएकै राम्रो, किनभने अब आफ्नै अनुसारले खायो भने त कहिलेकाहीँ चाहिँ अब त्यही त मिसयुज भएको जस्तोमा काउन्ट भयो नि त।
भाइटामिन डी डेफिसियन्सी भएको छ भने त काम गर्ला, नत्र अरू प्रब्लमहरू पनि आउँछ भन्नुभयो नि होइन जस्तो।
अरू भयो भने हजुर हजुर, अब अरू भयो भने त तपाईँको त्यो प्रब्लम सल्भ नै हुँदैन।
हजुर।
अनि प्लस जिउमा चाहिँ भाइटामिन डीको मात्रा धेरै भएर जान्छ, बिस्तारै स्टोर भएर जान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति भाइटामिन डीको चाहिँ ओभर हाइपर भाइटामिनको कम्प्लिकेसनहरू आउने छ प्रब्लमहरू।
कस्तो खालको कम्प्लिकेसन्स देखिन्छ यदि बढी भयो भने?
अब युजली भाइटामिन डी बेसी भयो भने होइन अब त्यही त स्किनको प्रब्लमहरू, ड्राई स्किनहरू, अब त्यही भाइटामिन डी नै बेसी भएर नै जोइन्ट पेनहरू पनि हुन्छ।
त्यही भएर सजग हुनु पर्यो सबैजना है।
सजग हुनु पर्यो हजुर।
यो चिसो बेलामा विशेष गरिकन अलि जो मेच्योर्ड हुनुहुन्छ वृद्ध वृद्धाहरू घरमै बस्नुहुने उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
हजुर हजुर,
जस्तो नर्मली हुन्छ नि बाहिर हिडुल गऱ्यो भने अझै एक्सर्साइज हुन्छ भनेर पनि भनिन्छ, तर कतिलाई अब यहाँले अघि नै पनि भन्नुभएको थियो दमको समस्याहरू हुने व्यक्तिहरूलाई त झन् त्यसले झन् अप्ठ्यारो पार्न सक्छ भनेर।
अप्ठ्यारो पर्छ।
जस्तो घरमै बसेर वृद्ध वृद्धाले आफ्नो स्वास्थ्यमा ख्याल कसरी गर्न सक्नुहुन्छ?
अब घरमा बस्दाखेरि चाहिँ त्यही सुरुमा चाहिँ हामीले चाहिँ लुगाहरू चाहिँ एकदम तातो न्यानो लुगा लाउनु पर्यो, तातो पानीहरू खानु पर्यो। अब त्यो त्यही मैले भने जस्तो अब मर्निङ वाक जाँदाखेरि चाहिँ कसै कसैलाई चाहिँ अब सासको दम बिग्रने चान्सेस अथवा खोकी लाग्ने अथवा निमोनियाहरू हुने चान्सेस हुन्छ। अब त्यस्तो कन्डिसनमा चाहिँ बाहिरै जानु पर्दैन, घरमै कोठामा पनि इन्डोर एक्सर्साइजहरू, फिजियोथेरापीहरू जस्तो मुभमेन्टहरू। अब एक्सर्साइज भन्ने बित्तिकै हामीले जगिङै गर्नु पर्दैन, हामी मर्निङ वाकै गर्नु पर्दैन, घरमै बसेर पनि अलिकति मुभमेन्टहरू हातहरू चलाएर हामीले जुन त्यो बच्चा बेला पिटीहरू गर्थ्यो नि त हामीलाई, त्यस्तो गरेर पनि गर्न सकिन्छ।
हजुर हजुर
त्यो हल्का घरमै पनि अलिकति सजिलो एक्सर्साइजहरू गरेर पनि अब मेन त हाम्रो चाहिँ मसल जोइन्टहरू मसलहरू चाहिँ मुभमेन्ट हुनु पर्यो।
हजुर।
एक्सर्साइज भन्ने बित्तिकै हामीले चाहिँ एकदम पसिनै आउने गरेर स्वाँ स्वाँ फाँ फाँ गरेरै गर्नुपर्छ भन्ने छैन। अब एक्सर्साइजको मुख्य हाम्रो त्यो टार्गेट भनेको चाहिँ मसल मुभमेन्टहरू भयो भने चाहिँ ब्लड सप्लाईहरू राम्रो हुन्छ, ब्लड सप्लाईहरू भयो भने चाहिँ रोगहरू लाग्दैन।
होइन, सबै कुरा हेल्दी हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ टार्गेट हुन्छ। अब दुब्लाउनलाई भन्ने एक्सर्साइज र बुढोपाका मान्छेले गर्ने एक्सर्साइजमा फरक हुन्छ। अब दुब्लाउनलाई भन्ने एक्सर्साइज भयो भने त तपाईँले अलिकति एग्रेसिभतिरै जानु पऱ्यो होइन। तर बुढोपाका मान्छेहरूलाई चाहिँ त्यसरी एकदमै अब एकदमै मोटो हुनुहुन्छ, वेट लसको लागि हो, आफ्नो अरू हेल्थ कन्डिसनले हो भने चाहिँ अर्कै कुरा भयो होइन। नभए युजली फिट एन्ड फाइन हुनलाई होइन, साधारण मात्रै घरमै बसेर पनि अलिकति एक्सर्साइजहरू हात खुट्टा चलाएर होइन, घुमाएर होइन गर्न सकिन्छ। फिजियोथेरापीहरू कतिवटा हुन्छ, घरमै बसेर पनि गर्न सकिन्छ, त्यही गर्दा पनि हुन्छ।
हजुर, यहाँ आफू ओपिडीमा रहँदाखेरि अहिले यो चिसोको बेलामा चाहिँ विशेष कुन वर्गको समस्या चाहिँ अलिक बढी छ?
म आउने भनेको चाहिँ अब मिड एजदेखि होइन, एबोभ 14 to 17 इयर्सभन्दा माथि अनि ओल्ड एजसम्म आउनुहुन्छ।
हजुर।
धेरै जसो केस चाहिँ अब ओल्ड एज होइन, मोर देन 50 इयर्स, 55 इयर्स अथवा जसलाई चाहिँ अब पहिल्यैदेखिको क्रोनिक प्रब्लमहरू छ, जस्तो सिओपिडी भनेको दमको रोगहरू छ अथवा आजमाको प्रब्लमहरू छ होइन, अथवा कतिजना चाहिँ दमको पनि छैन, आजमा पनि छैन, तर एभ्री इयर होइन त्यो यसलाई चाहिँ कोल्ड एलर्जीहरू जसलाई हुन्छ उहाँहरूको चाहिँ अलिकति सङ्ख्या बेसी हुन्छ,
हजुर। सङ्ख्या वृद्ध वृद्धाको अलिक बढी छ।
बढी हुन्छ।
हजुर, प्रायः जसो उहाँहरूको बढी फोकस जस्तो आउँदाखेरि हामी आफै पनि डक्टरकोमा जाँदाखेरि हामीले सोध्छौँ होइन, के खानु हुन्छ के खानु हुँदैन उहाँ भनेर सोध्ने अझै पनि प्रचलन छ नि होइन बढी?
हजुर हजुर, छ छ छ। हाम्रो अब मेन त ओल्ड एज पेसेन्टहरू भयो भने रोगको उपचारभन्दा पनि त्यो एक्सप्लेन गर्नुमा धेरै टाइम लाग्छ। अब किनभने सबै कुरा एक्सप्लेन फेरि अलिकति ओल्ड एजहरूलाई अलिकति बुझाउनु पनि गाह्रो होइन, किनभने एउटै कुरा नै अलिकति डिटेलमा भनिरहनु पर्ने हुन्छ। अनि अलिकति ओल्ड एजहरू चाहिँ अलिकति क्युरियस पनि हुन्छ होइन, त्यस्तो कुराहरूलाई लिएर।
हजुर, धेरै देख्दाखेरि चाहिँ यो खानु हुँदैन, यो खानु हुँदैन बढी हामी सुन्छौँ हाम्रै सर्कलमा हेर्दाखेरि पनि, जो ओल्ड एजको हुनुहुन्छ, यो खायो भने मलाई यो दुख्छ, यो खायो भने मलाई घुँडा दुख्छ होइन।
अब यो त हजुर, यो चाहिँ आजकल चाहिँ के छ भने अब एउटा चाहिँ पहिलेदेखि पनि होइन, अब त्यस्तै हाम्रो ट्रेडिसनमै छ नि त, यो खानु हुँदैन भन्ने चलन पनि छ। अनि त्यसमा झन् आजकल यो सोसल मिडियाले पनि होइन त्यो यत्रो भिडियोहरू बनाएर राखिदिया हुन्छ, त्यसले पनि मान्छेलाई धेरै कन्फ्युज गर्छ।
हजुर, मिसइन्फर्मेसन।
अनि त्यसले मिसइन्फर्मेसन भएर पनि कन्फ्युज हुन्छ अलिकति त्यसले चाहिँ
हजुर, के चाहिँ खास खानु हुँदैन त्यो पनि हामी टिप्स दिउँ न होइन।
होइन।
खास चाहिँ हामीले चाहिँ भनिरहेको हुन्छौँ जस्तो यो खायो भने हामीलाई यस्तो फाइदा हुन्छ यताउता, तर प्रायः जसो भनौँ न ओल्ड एजकै कुरा गरिरहँदाखेरि मैले यो पनि खानुहुन्न, यो खायो भने मलाई यस्तो अप्ठ्यारो पर्छ भन्ने जस्तो कुरा, खास खानै नहुने कुरा त्यस्ता छन्।
अब अब पार्टिकुलर डिजिज वाइज हुन्छ होइन।
हजुर।
अब दमको रोगहरू छ भने चाहिँ अब खाना नहुने कुरा भनेको चिसोबाटै बच्नु पऱ्यो। कोल्ड भन्नाले चिसो पानी, आइसहरू चाहिँ त्यस्तो कुराहरू खानु भएन। अथवा त्यो बाहेक पनि अब उहाँले स्पेसिफिक कुनै फुडको एलर्जीहरू छ भने त्यो पनि एभोइड गर्नुपर्ने हुन्छ।
हजुर।
अथवा चिसो कुराहरू, चिसो फ्रुट्सहरू खानु भएन। अब युजली अब चिसो महिनामा अब कस्तो हुन्छ भने अब सुन्तला होइन, सुन्तला त भाइटामिन सी रिच फ्रुट हो होइन। अब त्यो त त्यसले त झन् हाम्रो जिउको इम्युनिटी डेभलप गर्ने भयो, राम्रो गर्ने भयो होइन। तर त्यो चाहिँ खाने अलिकति हामीले प्याटर्न चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अब जस्तो एकदमै चिसो भएको बेला राति खानु भएन, बिहान चिसो चिसोमा खानु भएन। अब चाहिन्छ हामीलाई होइन, किनभने जिउको इम्युनिटी बलियो गर्नु पऱ्यो। अब त्यसको लागि चाहिँ अब मैले पार्टिकुलरली चाहिँ पेसेन्टहरूलाई कस्तो सजेस्ट गर्छु भने अब सबै डक्टरको आफ्नो आफ्नो होला होइन, एकछिन सुन्तलाहरू अथवा कुनै फ्रुटलाई चाहिँ होइन एकछिन घाममा राखिदिनु होइन, घाममा राखेर अलिकति नर्मल टेम्परेचर हुन्छ नि, अनि त्यसपछि खाँदा हुन्छ होइन। अब त्यो पनि अब उहाँले कुन कुन रोगहरू छ, अब डायबिटिज छ भने त सुन्तला धेरै खानु पनि भन्नु मिलेन, एउटा लिमिटमा खानुपर्ने हुन्छ। अथवा सुन्तला सँगसँगै अरू अरू कुराहरू पनि अलिकति हेल्दी फुडहरू होइन, हेल्दी फ्रुट्सहरू चाहिँ खाएको राम्रो। हेल्थको हिसाबले फ्रुट्सहरू भने त एकदमै भाइटामिन मिनरल्सहरू सबै नै हुन्छ होइन। त्यो हिसाबले हाम्रो जिउलाई सबै कुरा नै चाहिन्छ होइन। अब दुधदेखि लिएर होइन, खासमा भन्ने हो भने त माछा मासु पनि चाहिने नै हुन्छ। अब भेजिटेरियनहरूलाई चाहिँ अब माछा मासुमा प्रोटिनहरू बेसी हुने भयो। अब माछा मासु खानुहुन्न भने चाहिँ अब प्रोटिनको अलग सोर्सहरू होइन, जस्तो सोयाबिन भयो, गेडागुडीहरू खानुपर्ने हुन्छ। अब त्यही अनुसारले होइन, अब फ्रुट्सकै कुरा गर्ने हो भने चाहिँ फ्रुट्सहरू पनि जरुरी नै हुन्छ।
कुनै अभोइड गर्नुपर्ने फ्रुट्स त्यस्तो छ कि छैन? अब त्यो रोगमा नि डिपेन्ड त गर्यो, तर नर्मल केही पनि नभएको व्यक्तिलाई भनौँ न, तर चिसोबाट जोगिनको लागि।
त्यही त चिसोबाटै जोगिने, त्यही त। अब फ्रुट्सहरू खाँदाखेरि युजली अब केरा भनौँ न, अब त्यसले त एकदमै चिसो गर्छ। अब त्यो पनि हेल्थको लागि त राम्रो हो होइन। अब तपाईँलाई कुनै पनि हेल्थ इस्युजहरू छैन, एलर्जिक हुनुहुन्न होइन, दमको रोगहरू छैन भने त खाँदा भयो, तर अलिकति प्रिकसन चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अब मलाई केही छैन भनेर एकदम राति चिसोमा केरा खाइदिनु त भएन, अथवा बिहान उठ्ने बित्तिकै चिसोमा त फ्रिजबाट निकालेर केरा खानु त भएन होइन।
हजुर
त्यसलाई चाहिँ अलिकति प्रपर वेमा खाँदा चाहिँ राम्रो हुन्छ।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। जोसुकैले चाहन्छ स्वस्थ हुन चाहन्छ, तर स्वस्थ हुनको लागि यो यो गर्नुपर्छ भनेर थाहा पाउँदा पाउँदै पनि नगर्ने पनि कति हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अन्त्यमा जाँदा जाँदै स्वस्थ जीवनशैलीका लागि हाम्रो दर्शकलाई के टिप्स दिनुहुन्छ?
अब स्वस्थ रहनलाई त अब एउटा चाहिँ एक्सर्साइज होइन, अब हामीले चाहिँ रेगुलर अलिकति वकिङहरू मैले भने जस्तै एक्सर्साइजहरू गरिरहनु पऱ्यो होइन। अनि अर्को चाहिँ स्ट्रेस लिनु भएन, जुन कि आजकलको एकदम मेन इस्यु, म्याक्सिमम् मान्छेलाई चाहिँ स्ट्रेसको प्रब्लम छ होइन। सकेसम्म स्ट्रेस चाहिँ एभोइड गर्नु नै पर्ने हुन्छ। स्लिप है, कम्तीमा पनि 8 to 9 hours चाहिँ होइन, 8 घन्टा हामीले भन्छ, 8 आवर्स चाहिँ स्लिप गर्नै पर्ने हुन्छ। अनि हाम्रो जिउलाई चाहिँ जसले चाहिँ हानि गर्छ, जस्तो स्मोकिङ भयो, अल्कोहल भयो होइन, अब जङ्क फुडहरू भयो, उनीहरू चाहिँ सकेसम्म एभोइड गर्ने अथवा नखाएकै राम्रो, नखानु नै भन्छु म होइन। अनि त्यसपछि पार्टिकुलर डिजिज अनुसारले होइन, अब के छ, अब प्रेसर छ भने त नुन थपी थपिकन खानु भएन होइन, त्यसले पनि अब युरिक एसिड छ भने अलिकति हाई प्रोटिन डाइट खानु भएन, डायबिटिज छ भने गुलियो कुराहरू खानु भएन। अब त्यही कुराहरू हेरिकन आफूले विचार गरेर गर्नुपर्ने हुन्छ। अब त्यो सँगसँगै अब म त पेसेन्टहरूलाई होइन अलिकति मेडिटेसनहरू पनि गर भन्छु होइन, उनीहरूले पनि राम्रै गरेर हुन्छ होइन। त्यो सबै कुरा आफूले आफ्नो जिउलाई चाहिँ केले राम्रो गरिरहेछ होइन, अब त्यो हेरिकन अलिकति हेल्थ कन्सियस भयो भने चाहिँ भविष्यमा आउने रोगहरूबाट चाहिँ एकदम बच्न सकिन्छ अथवा त्यसलाई चाहिँ डिले गर्न सकिन्छ।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर नमस्ते।
हजुर, कार्यक्रम अल अबाउट हेल्थ यति नै।
हजुर नमस्ते।
आगामी कार्यक्रममा अन्य विज्ञको साथमा हामी उपस्थित हुने नै छौँ। आजको लागि बिदा हुन्छौँ। नमस्कार।